नेपाली कङ्ग्रेसका नेताहरूसँग आफ्नो निम्ति भन्ने कुरा केही पनि छैन, आफूले यसो गर्छु भन्ने कुरा केही छैन। अस्ति मलाई शेरबहादुरजीको माया लाग्यो, कुदेर ताप्लेजुङ पुग्नुभयो हेलिकप्टरमा। के गर्छ काङ्ग्रेसले भन्ने एक शब्द पनि भन्नु। अब कम्युनिस्ट आउन लागे, कम्युनिस्ट आए भनेदेखि लोकतन्त्र खतम पार्छन्, तानाशाही हुन्छ। लोकतन्त्र होइन, उहाँको शासन चाहिँ खतम हुन्छ, उहाँको स्वेच्छाचारी शासन त्यो चाहिँ खतम हुन्छ। उहाँले भन्ने गर्नुहुन्छ आजकल। लोकतन्त्र भनेर काङ्ग्रेस भनेको त पर्यायवाची एउटै हो। नेपाली कङ्ग्रेस आफूलाई खेल मैदानको खेलाडी ठान्दैन, खेलै आफूलाई ठान्छ। त्यसो भए नियम लाग्ने कुरा भएन, खेललाई नियम लाग्दैन, खेलाडीहरूलाई लाग्छ। नेपाली कङ्ग्रेसले आफूलाई खेलाडी भन्दैन, खेल भन्छ। हामी नै हो खेल। पेनल्टी हामीलाई के को पेनल्टी, हामी नै खेल हो। खेलाडीलाई पो लाग्छ, यिनीहरू खेलाडीहरूलाई लाग्छ। सजिलो छ उहाँहरू, हामीलाई लाग्दैन भन्नु। ह्यान्डबल हो, ह्यान्डबल सर्ने भन्दा त्यो खेलाडीलाई लाग्छ। हामी त खेल हौँ, हामी खेलको पर्यायवाची हौँ, लाग्दैन। रफ हो, हामी नै खेल हौँ, के को रफ? उहाँहरूको सजिलो छ परिभाषा, तर यो परिभाषा अलिक पुरानो भयो। यो 26 वर्ष अगाडि, 27 वर्ष अगाडि यो परिभाषा उहाँहरूले बेच्नुभएको थियो, राम्रो मूल्यमा बेच्नु भएको थियो, झुक्क्याउनु भएको थियो जनतालाई। र झुक्क्याएर त्यस्तो गलत प्रचार बेचेर, झुट कुरा बेचेर, झुटको पुलिन्दा बेचेका भरमा मान्छे अल्मल्याएर उहाँहरूले बहुमत ल्याउनु भएको थियो। जमाना गयो, गयो जमाना। त्यो एउटा कविता छ धेरै पुरानो, गए नि त्यस्ता दिन हाई हाई तैँले भुलाइस् कसरी मलाई, एउटा कविता छ। त्यस्ता दिनहरू गए, अब भुलाउन सक्ने समय गयो। यतापट्टि मात्रै म उहाँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। नेपाली कङ्ग्रेसमा विचार छ, म सोध्न चाहन्छु, अहिलेसम्मका विभिन्न पार्टीका आफ्नै समेतका जोडजाम गरेर घोषणापत्र जारी गर्नु, यसबाट निकाल्यो, यसबाट निकाल्यो, यसबाट निकाल्यो, जोडजाम घोषणापत्र। केही नयाँ कुरो छ त्यसमा? हामीले निकालेको साझा घोषणापत्रमा तपाईँ यस्तो घोषणापत्र हेर्नुहोस्, त्यसमा वर्तमान समय देख्नुहुन्छ, वर्तमानको चित्र देख्नुहुन्छ, भविष्यतर्फ फर्किएको गाडीको हेडलाइट जस्तो देख्नुहुन्छ प्रकाश, भविष्यतिर कसरी फर्किएको छ। हामी चाहन्छौँ प्रतिस्पर्धी पनि अलिकति तर्कमा आयो भने, तर्क गर्यो भने हामीलाई पनि तर्क भन्नुपर्ने हुन्छ, तर्क छैन। नेपाली कङ्ग्रेसलाई सोध्न चाहन्छु म, शेरबहादुरजीलाई सोध्न चाहन्छु, नेपाली कङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिस्ट इन्टरनेसनलको सदस्य छ, सोसलिजमको विरोध गर्छ। इन्टरनेसनल सोसलिस्ट समाजवादी अन्तर्राष्ट्रियको सदस्य छ कङ्ग्रेस, तर समाजवादको विरोध गर्छ। बीपी कोइरालाले समाजवाद समाजवाद भन्नुभयो। अहिलेका काङ्ग्रेसका पण्डितहरू के भन्छन्? बीपी कोइराला बुढा सेन्टिमेन्टल बुढा कुन झ्वाकमा भनिदिए के को तपाईँहरूले सोच्नुभयो होला, सेन्टिमेन्टमा भने हो। सेन्टिमेन्टको मैले कुनै नेपाली अनुवाद गरिरहनु पर्ला जस्तो लाग्दैन, सेन्टिमेन्टमा भन्ने। बीपी कोइराला भन्दा जान्ने सुन्ने निक्लिएन। खैर, यो आतङ्कबाट मुक्त हुन म उहाँहरूलाई आग्रह गर्न चाहन्छु र फेयर पोलिटिकल कम्पिटिसनका लागि, जो डेमोक्रेसीको आधार हो, डेमोक्रेसीको जग हो फेयर कम्पिटिसन। अघि प्रचण्डजीले भन्नुभयो सत्तासीन पार्टी सरकारको नेतृत्व गरिरहेको, हुन त उहाँहरू पनि कानुनी हिसाबले सत्तासीन हुनुहुन्छ। किन सत्तासीन हुनुहुन्छ? अपमान सहेर सबै गरेर कुर्सीबाट हटाएर भुइँमा राख्दा किन भुइँमा समेत बस्नुभएको छ भने निर्वाचनमा सहयोग गरेन, साथ दिएन, निर्वाचन भाँडो सरकार छोड्यो भन्ने आरोप नआओस्, त्यसकारण सबै अपमान सहेर उहाँहरू बस्नुभएको छ। शेरबहादुरजीले किन निकाल्न सक्नु भएन उहाँहरूलाई थाहा छ, उहाँले भनिसक्नुभयो शेरबहादुरजीले निकाल्न सक्नुहुन्न। तर मलाई अचम्म के लागिरहेको छ भने के गर्न हुन्छ, के गर्न हुँदैन, के गर्न मिल्छ मिल्दैन भन्ने कुरा चारपल्ट प्रधानमन्त्री हुँदा पनि शेरबहादुरजीलाई थाहा भएन। अचम्म लाग्छ। यो सरकार अस्थायी काम चलाउ हो। यस सरकारले चुनावबाट अर्को सरकार नबनेसम्म नितान्त काम चलाउ सरकार र यो चुनाव गराउनका लागि सरकार हो, अरू यसले काम गर्न पाउँदैन। दीर्घकालीन महत्त्वका कामहरू यस सरकारले गर्ने होइन, यसले दैनन्दिन काम गर्ने हो, अर्को सरकार नबनेसम्म काम गर्ने हो, चुनाव गराउने हो यसको काम। अनि बुढी गण्डकी कहाँ? बुढी गण्डकी यो कुनै सनकका भरमा गर्ने काम हो। यो बुढी गण्डकी सम्बन्धी अन्तर्राष्ट्रिय लगानीको प्रश्न छ यहाँ। अन्तर्राष्ट्रिय लगानी हामी कसरी ल्याउँछौँ कि ल्याउँदैन, त्यो म सरकारमा थिइनँ, त्यो गर्दा त्यो लाइसेन्स दिँदा म सरकारमा थिइनँ, तर सरकारले त्यो क्याबिनेटले निर्णय गरेर दियो। आफै भएको सरकारले अहिले कसरी त्यसलाई रद्द गर्दै हुनुहुन्छ? कसको प्रेसरमा, कसका लागि, नेपालका लागि कि अरूका लागि? संविधान र कानुन बमोजिम कर्तव्य पालना गरेर कि नगरेर? म प्रधानमन्त्री हुँदा राजीनामा पनि दिएको थिएन, म त्यस्तो एकछिनका लागि चुनाव गराउने सरकारमा पनि थिइनँ, सुदृढ बहुमत सहित थिए। त्यति बेला उहाँहरू म्यादी सरकार काम गर्न पाउँदैन भन्नुहुन्थ्यो। यो त म्यादी भन्दा पनि दिन तोकेको सरकार, यसले पाउँछ? दीर्घकालीन महत्त्वका अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्न पाउँछ? सत्ताबाट जान्छु भनेपछि 1950 को सन्धि मोहन शमशेरले गरे, राजदूतसँग बराबरीको हैसियतमा बसेर राष्ट्रिय अपमान गरे। यो सरकार त्यही बाटोमा हिँड्न खोज्दैछ। सत्ता जोगाउनका लागि राष्ट्रिय हितहरूलाई धरापमा पार्ने काम, गैर जिम्मेवार तरिकाले गर्ने काम, यो अधिकार छैन यो सरकारलाई। यो सरकारको काम चुनाव गराउने हो, अरू कुरा नगर्नुहोस्। यस सरकारलाई म भनिदिन चाहन्छु, बढुवा सडुवा नियुक्ति सरुवा आदि गर्दैछ, एकमुष्ट बदर गर्न नपरोस् भोलि। म सिरियसली भन्दैछु, यो सरकार आफ्नो सीमाभित्र रहेर निर्णय गरोस्, सीमाभित्र रहेर काम गरोस्, होइन व्यतिथि गर्छ भने एकमुष्ट बदर गर्नुपर्ने अवस्था आउँछ। त्यसले बेकारको असमझदारी बढ्छ, तर असमझदारी बढ्छ भनेर व्यतिथिलाई बढावा दिन हामी सक्दैनौँ। त्यसकारण म सरकारलाई वार्न गर्न चाहन्छु, सरकारलाई म सचेत गराउन चाहन्छु। अहिले पनि सरकार अनेक यस्ता प्रकारका कामहरू गरिरहेका छ, नियुक्ति दिने। अहिले दरबन्दी बढाउन पर्ने किन भयो? किन दरबन्दी बढाउन पर्यो? अहिले चुनाव गर्न दरबन्दी बढाउन पर्छ? यो सब चुनावका निम्ति धाँधलीको एउटा अङ्ग हो। प्रमोसन भएका मान्छे राम्रा छन्, प्रमोसन भएर ती पोस्टहरूमा काम गर्न लायक छन्, लायक त धेरै छन्। 150 अफिसर एआइजी हुन लायक छन्, 150लाई बनाउनुहुन्छ तपाईँ? 100 आइजिपी हुन लायक छन्, के भन्नुहुन्छ, 100लाई बनाउनुहुन्छ तपाईँ? तसर्थ राष्ट्रको आवश्यकता के हो, अहिले गर्नुपर्ने काम के हो, अहिले गर्न पाइने कर्तव्य के हो, त्यो सरकारले बुझ्नुपर्छ। त्यसकारण जथाभावी नगर्न, आचार संहिताको पालना गर्न र चुनावलाई स्वतन्त्र निष्पक्ष धाँधली रहित बनाउन र चुनावमा केन्द्रित हुन म सरकारलाई आग्रह गर्न चाहन्छु। एउटा कुरा म भन्न चाहन्छु यस प्रसङ्गमा, चुनाव सार्छु, चुनाव रोक्छु कसैले ठानेको छ भने दुर्भाग्य हुनेछ। बडो गम्भीरताका साथ मैले भन्न पर्छ, कुनै हालतमा अब त्यस प्रकारका षड्यन्त्र सफल हुँदैनन्, सफल हुन दिइँदैन। धेरै ठुलो उलटफेर हुन सक्छ, त्यो कुरा मैले भनिदिनुपर्छ। साथीहरूलाई कुनै तालसट्टा नगर्न मैले समयमा बताउनुपर्छ। अब देशमा विभिन्न ठाउँमा हिंसाका कुराहरू भइरहेका छन्। म्याग्दीमा भएको छ, रुकुममा भएको छ, रोल्पामा भएको छ, फेरि रोल्पामा भएको छ, भोजपुरमा भएको छ, सङ्खुवासभामा भएको छ, नेताहरू उम्मेद्वारहरूमाथि प्रहार भएको छ। सरकार के छ यसभित्र? सरकारको कुनै त्यस्तो विरोध वक्तव्य जस्तो पनि देख्दिनँ म त। सरकार कानमा तेल हालेर मिसिक्क दाँत देखाएर मुस्कुराएर आनन्दले बसेको छ। के छ यसभित्र? मैले बोल्दाखेरि भने एमाले, माओवादी र यो वामपन्थी तालमेलका नेता उम्मेद्वारहरूमाथि प्रहार भइराखेको छ। अन्त प्रहार होस् भन्ने होइन, तर अन्त नभएर यहाँ मात्रै किन भइराखेको छ त भने मैले। त्यसको जवाब हिजो प्राप्त भयो म्याग्दीमा। गण्डकीतिर एउटा गीत छ, गण्डकीमा एउटा गीत गाउँछन्, स्याङ्जामा बिजुली, अहिले होइन अलिक पहिले, स्याङ्जामा बिजुली दाई साइला नाउडाँडामा बास भनेर। त्यस्तै गरेर उम्मेदवार उहाँ छ, नेता उहाँ छ, गाडी उहाँ छ, उहाँ पर चाहिँ विस्फोट हुन्छ, त्यो ब्यालेन्स गर्यो। अझ बढी शङ्का भयो म्याग्दीको जुन घटना भयो, स्याङ्जामा बिजुली दाई साइला नाउडाँडामा बास, त्यो देखेपछि अझ बढी शङ्का, के हो यो सरकार? जवाब दिने बडा नयाँ कायदा निकाल्यो, के हो यो? अब विप्लव भाइलाई अलिकति म सम्झाउन चाहन्छु। युवा छौ, बलिया छौ, बाटो नभएका दुर्गम गाउँबाट दुःख पाएको एउटा बिमारी काँधमा बोकेर अस्पताल पुर्याइदियो भने तिमीले जिन्दगीभरि गरेको उपद्रवभन्दा त्यो ठुलो काम हुन्छ बाबा, त्यो गर न। बलियो छौ, कहाँ यो ड्याङ ड्याङ डुङडुङ शिखण्डी भएको छ, अर्काका लागि ड्याङ ड्याङ र डुङडुङ गरेको छ बेकार। म के नाम अरे, नेत्र विक्रम चन्द विप्लव, ती भाइलाई मेरो सुझाव छ, यो गलत बाटो छोडिदेऊ। कहाँ पुग्न हिँडेको? म लक्ष्मीप्रसादको कविता सम्झिन्छु, कहाँ हिँड्या विप्लव, कहाँ पुग्न हिँड्या? जाऊ जाऊ ए मलम लगाऊ आर्तहरूको घाउ चराइरहेको घाउ भन्ने कविता जस्तै एउटा सकारात्मक काम गर्यो भने ठुलो कुरा हुन्छ। साँच्चै विप्लवले यातायातको सुविधा नभएका ठाउँमा आफ्ना बलिष्ठ शरीरको प्रयोग गरेर एउटा बिमारी बोकेर अस्पतालसम्म डोकामा नाम्लो लगाएर पुर्याइदिए भने विप्लव हाई हाई हुन्छन्। यो नचाहिने काम चाहिँ कोही पक्राएको छ, कोही मराएको छ, कोही के गराएको छ, आफ्ना निम्ति हो र अरूका निम्ति। बाण कसले चलाउँछ? शिखण्डी अगाडि उभिएको छ, किन गर्ने हो? म उहाँलाई सुझाव दिन्छु। अब धेरै काटमारै गर्ने मान्छे भनेदेखि यहाँ एउटा चाहिँ बुचर हाउस खोलेको नि त, स्लाउटर हाउस खोलेको नि। यो बेकारको राजनीतिलाई यत्रो अभियानमा देश लागेको छ, अनि त्यति चाहिँ एउटा सचेत, त्यति आन्दोलनकारी जनताका निम्ति भनेर आन्दोलनको कुरा गरेर आएको मान्छेले यस्ता खालका चाहिँ खुद्रा खेलमा लाग्नुहुन्छ। विप्लवलाई मेरो सुझाव छ, यो बन्द गर्नुहोस्, यो रोक्नुहोस्, यसो नगर्नुहोस्, गर्दै नगर्नुहोस्। यसले तपाईँलाई आजको नेसनल इन्टरनेसनल पोलिटिक्सको मेन स्ट्रिमबाट किनारमा फ्याँक्छ। तपाईँ एउटा भिलियनको रूपमा मात्रै चित्रित हुने अवस्था बन्छ। त्यसो नगर्नुहोस्, मेरो सुझाव छ। तपाईँ पोलिटिकल प्राणी हो, तपाईँ आजको राजनीतिमा आउनुहोस्। यो जनतालाई आतङ्कित बनाउने स्वेच्छाचारिता, संविधान कानुन कहिले मान्नुहुन्छ? कुन मितिबाट? संविधान सभाले बनाएको मान्नुहुन्न, कहिले? तपाईँले दिएको मान्नुपर्ने? राजाले दिएको संविधान नमानेर हामी आयौँ, अब विप्लवले दिएको संविधान। यो बलजफ्तीका तर्कहरू प्लिज नगरौँ, मेरो सबैलाई आग्रह छ। अब देशमा जस्तो माहौल छ चुनाव, आज गोर्खा हामी गयौँ, अचम्म लाग्यो।
त्यस्तो दुर्गम डाँडामा डाँडाभरि मान्छे मान्छे कहाँबाट आयो त्यत्रो, म त छक्क परेँ कहाँबाट आयो मान्छे। भालुटार त अलिक सम्म छ, अलिक सजिलो, माथि डाँडामा के बचेकमा